पोखरामा पर्यटकसँग मिलेर गरिने रोपाइँको रौनक बेग्लै छ। धान रोपाइँको किसानको उत्साहमा विदेशी पर्यटकहरूले पनि सहभागिता जनाएका छन् र रमाइलो माहौलको सिर्जना गर्छन्। थप जानकारी दिन पोखराबाट हाम्रा संवाददाता भूपाल गुरुङ हुनुहुन्छ। यसैगरी हामीसँग सल्यानबाट हाम्रा संवाददाता सरिता चलाउने पनि सँगसँगै जोडिनु भएको छ। सुरुमा पोखरातर्फ लाग्न चाहन्छु। भूपाल, पोखरामा रोपाइँको उत्साह कस्तो छ?
हजुर श्रद्धाजी, पक्कै पनि यति बेला पोखराको मार्गीको फेवाफाटमा अहिले रोपाइँ महोत्सव चलिरहेको छ। वर्षेनी जसो यहाँका पर्यटन व्यवसायीहरूले विशेष गरी पोखरा पर्यटन परिषदले यो रोपाइँ महोत्सवको आयोजना गर्ने गरिन्छ र यो वर्ष चाहिँ 19औं संस्करणको रोपाइँ महोत्सव यो मार्गी फेवाफाटमा चलिरहेको छ। यहाँ विशेष गरेर यो महोत्सवमा चाहिँ यहाँका स्थानीय, त्यसै गरी विदेशी पर्यटकहरू, त्यसै गरी यहाँका विभिन्न सङ्घ संस्थाहरूको सहभागिता रहने गर्दछ। त्यसै गरी यो फेवाफाटमा पहिलो पटक चाहिँ यो वर्ष चाहिँ महोत्सव आयोजना गरिएको हो र विभिन्न संस्करणको महोत्सवहरू विभिन्न ठाउँमा आयोजना गर्दै आइरहेको छ। यो महोत्सवको उद्देश्य भनेको चाहिँ पर्यटकहरूलाई यहाँको रहनसहन, यहाँको यो रोपाइँ महोत्सवको महत्त्वको बारेमा चाहिँ जानकारी गराउनका लागि चाहिँ यो आयोजना गरिने गर्दछ। र आज हामी जुन रोपाइँ महोत्सवबाट बोलिरहेका छौँ, यहाँ हामीले बाक्लो सङ्ख्यामा विदेशी पर्यटकहरू उपस्थित देख्न सक्छौँ। यहाँ चाहिँ विदेशी पर्यटकहरूका लागि भनेर चाहिँ विभिन्न खेलकुदहरूको आयोजना गरिन्छ। हिलोमा खेलिने, रस्सी तान्ने जस्ता दौड, माछा समात्ने लगायतका पर्यटकहरूकै लागि चाहिँ आयोजना गरिने प्रतियोगिताहरू हुन् र अहिले भइ पनि रहेको छ। यहाँ विभिन्न देशका पर्यटकहरू जुन पोखरा घुम्नका लागि आइपुगेका हुन्छन् र ती पर्यटकहरू चाहिँ यहाँ रोपाइँ महोत्सवमा आएर चाहिँ रमाउने गर्दछन्। श्रद्धा।
पर्यटकहरू यो रोपाइँ महोत्सवमा सरिक हुँदै गर्दा यसले पोखरामा पर्यटन प्रवर्धन र सांस्कृतिक आदान प्रदानमा चाहिँ कतिको सहयोग पुगेको छ?
हजुर, पक्कै पनि यो आयोजना गर्नुको उद्देश्य नै पर्यटन प्रवर्धन हो र यो विभिन्न ठाउँमा विभिन्न फरक फरक ठाउँमा चाहिँ आयोजना गर्दै आइरहेको महोत्सव पनि हो। 19औं संस्करणसम्म आइपुग्दाखेरि यहाँ चाहिँ पोखरा घुम्न आएका पर्यटकहरू, विदेशी पर्यटकहरूलाई यो धान रोपाइँको महोत्सवको बारेमा, धान कसरी रोपिन्छ, धान किन रोपिन्छ भन्ने विषयमा चाहिँ जानकारी गराउने र यहाँको यो नेपाली संस्कृति जुन धान रोप्ने संस्कृति छ त्यो संस्कृति देखाउनका लागि पनि यो महोत्सवको आयोजना गर्ने गरिन्छ। र यो विदेशीहरू यहाँ आएर आफै पनि हिलोमा पुगेर धान रोपिरहेको दृश्यहरू हामी देख्छौँ। र यहाँ जुन गोरुहरू छन्, यहाँ 4-5 हल गोरुहरू चाहिँ उनीहरू आफैले जोतिरहेको दृश्य हामी देख्न सक्छौँ। यसरी हेर्दाखेरि पक्कै पनि नेपाली संस्कृतिलाई चाहिँ बुझ्ने, नजिकबाट बुझ्ने र प्रत्यक्ष रूपमा आफै सहभागी भएर चाहिँ उनीहरूले जुन प्रत्यक्ष रूपमा जानकारी लिन पाउने अवसर पनि हो विदेशी पर्यटकहरूको लागि। पक्कै पनि यो संस्कृतिको संरक्षणसँगै यसले पर्यटन प्रवर्धन गर्छ। श्रद्धाजी।
अब सल्यानमा जाउँ। सल्यानमा रोपाइँको अवस्थाबारे जानकारी दिन सरिता चलाउने हुनुहुन्छ शारदा नदीको फाँटबाट। सरिता, सल्यानमा रोपाइँको अवस्था कस्तो छ?
हजुर श्रद्धा, म यति बेला चाहिँ यो शारदा नदी आसपासमा रहेको यो खेतमा छु। अहिले भर्खरै पनि यहाँ विभिन्न सरकारी कार्यालयहरू, कृषि विकास कार्यालय सल्यान, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सल्यान र शारदा नगरपालिकाको सहकार्यमा चाहिँ एकदमै यहाँ धान रोपाई सम्पन्न भइसकेको छ। धान रोपाई दिवस मनाएर पनि सम्पन्न भइसकेको छ। एकदमै यो साल पानी अलिकति ढिला परेको कारणले गर्दाखेरि अधिकांश ठाउँमा चाहिँ खेत रोपाई सम्पन्न भइसकेको छ भने यो शारदा नदी आसपासमा चाहिँ 2-3 दिन भयो एकदमै व्यापक तरिकाले खेत रोपाई भइरहेको छ। अहिलेसम्म सल्यानमा 55% रोपाई सम्पन्न भइसकेको छ भनेर हामीलाई कृषि विकास कार्यालय सल्यानले जानकारी दिएको छ। यहाँ चाहिँ जिल्लाभर 6125 हेक्टरमा चाहिँ धान रोपाई हुन्छ। यहाँ एकदमै पनि अहिले अधिकांश किसानहरू खेतमा रहनु भएको छ, खेतमा भेटिनुहुन्छ, किनभने यो महिना भनेको त मानो रोपेर मुरी फलाउने महिना भएको पनि भनिन्छ। यसकारण चाहिँ अहिले अधिकांश किसानहरू आज धान रोपाई दिवसमा पनि सहभागी हुनुभयो। एकदमै पनि रमाइलो भयो। अलिकति कार्यक्रम अगाडि सम्पन्न भएको कारणले गर्दाखेरि मेरो ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुनेछ, यहाँ चाहिँ भर्खर रोपाई सम्पन्न भइसकेर पनि सबै यहाँको निकायहरू निस्किसक्नु भएको छ भने अधिकांश खेतमा चाहिँ अहिले महिला दिदीबहिनीहरूले धान रोपाई गरिराख्नु भएको छ भने त्यसै गरी यो बाउसीहरूले पनि जोतिराख्नु भएको छ। कसैले चाहिँ यो हलोले जोत्नुहुन्छ, गोरुले जोत्नुहुन्छ भने कसैले चाहिँ अहिले पछिल्लो समय प्रविधिको जमाना आएसँगै चाहिँ यो मिनी टिलर पनि युज भइरहेको छ। यहाँ अहिले पछिल्लो समयमा यो शारदा नदी आसपासमा चाहिँ त्यति पहिलाको तुलनामा अहिले चाहिँ त्यति गोरुहरू देख्न पाइँदैन, किनभने यहाँ चाहिँ अलिकति प्रविधिको युगसँगै यहाँ चाहिँ मिनी टिलरहरू भित्रिएको कारणले गर्दाखेरि चाहिँ मिनी ट्र्याक्टरले नै जोत्ने गरिएको छ। त्यसै गरी मसँग चाहिँ हाम्रो जिल्ला कृषि विकास कार्यालय सल्यानको हाकिमी कार्यालय प्रमुख पनि हुनुहुन्छ। उहाँसँग म चाहिँ कति प्रतिशत धान रोपाई भयो भनेर पनि उहाँसँग कुरा गर्न चाहन्छु। हजुर सर, स्वागत छ।
हजुर, धन्यवाद यहाँलाई।
कति प्रतिशत धान रोपाई भयो अहिले?
हाम्रो सल्यान जिल्लाको करिब धानको क्षेत्रफल हेर्दाखेरि 6125 हेक्टरमा यो वर्ष धान खेती हुने हामीले अनुमान गरेका छौँ र त्यसको करिब 55% आजको दिनमा धान खेती लागिसकेको छ र बाँकी 43% पनि यो महिनाको अन्तिमसम्ममा हाम्रो सल्यान जिल्लामा धान ठुलो रूपमा चाहिँ खेती लागिसक्छ, लाग्ने हामीले अनुमान गरेका छौँ। भने सल्यान जिल्लामा सँगसँगै विगत वर्षदेखि हामीले केही वर्ष धान त छँदैछ र अहिले चाहिँ विगत 2 वर्षदेखि हामी चाहिँ धानलाई पनि सुरुवात गरेका छौँ। सल्यान जिल्लाको कालीमाटी एरिया, सिलगढी गाउँपालिका, राजा नगरपालिका र कुमार गाउँपालिकामा हामीले कृषि विकास कार्यालय सल्यानबाट र प्रधानमन्त्री कृषि आयोजना परियोजना धान जुन कार्यक्रम मार्फत हामीले चाहिँ धानको पनि खेती सुरुवात गरेका छौँ। र त्यो सँगसँगै अब चाहिँ हामीले कृषकलाई चाहिँ यो बिउमा मात्र सहयोग गरे हुँदैन, प्रविधि पनि दिनुपर्छ भनेर अहिले हामीले त्रिवेणी गाउँपालिकामा एसआरआई प्रविधिबाट पनि कृषकहरूलाई चाहिँ धान खेती लगाउन सुरुवात गरेका छौँ। यसको आउटपुट आउन, यसको चाहिँ उत्पादन त हामीले हेर्न बाँकी छ। यदि त्यो राम्रो अहिले हामीले लगाएको पद्धतिभन्दा एसआरआई पद्धतिबाट लगाएको धान खेती उत्पादन पक्कै पनि बढी नै हुनेछ। त्यो बढी भयो भने आगामी वर्ष फेरि पुनः त्यही पद्धतिलाई अरू ठाउँमा फर्केर आएर अहिले सल्यान जिल्लामा भएको धानको उत्पादन प्रति हेक्टर 4.5 छ भने त्यसलाई बढाएर हामी 5.5 लक्ष्य राखेका साथ हामीले काम गरिरहेका छौँ।
हजुर श्रद्धा, यहाँ चाहिँ पछिल्लो समयमा बर्खे धान खेती मात्रै नभएर यहाँ चाहिँ चैते धान पनि लगाउने गरिएको छ। जिल्लाका विभिन्न स्थानमा यहाँ चाहिँ कालीमाटी गाउँपालिका, त्यसै गरी शारदा नदी आसपास, त्यसै गरी कुमा गाउँपालिकाको रागेचौर आसपासमा चाहिँ यहाँ चैते धान खेती पनि गरिएको छ। किन गरिएको छ भने उत्पादनमा वृद्धि गर्ने उद्देश्यले चाहिँ यहाँ धेरैभन्दा धेरै धान फलाउने उद्देश्यले, किनभने अधिकांश यो चामलहरू बाहिरबाट चाहिँ भित्रिने भएको कारणले गर्दाखेरि दुई बाली लगायो भने केही खाद्यान्न उत्पादनमा वृद्धि हुन्छ कि भन्ने उद्देश्यले चाहिँ पछिल्लो समयमा चाहिँ चैते धानलाई पनि विस्तार गरिएको छ।
हुन्छ, अब म भूपालतर्फ आउन चाहन्छु।
श्रद्धा।
अन्तमा भूपालजी, पोखरामा आज रोपाइँ महोत्सव भइरहँदा त्यहाँ यस्ता आज धान दिवस मनाइरहँदा त्यहाँ यो असारे भाकाहरू पनि गाउने चलन छ छैन, कसरी मनाइँदैछ?
हजुर श्रद्धा, पक्कै पनि पछिल्लो क्रममा चाहिँ यो जुन असार 15 मा चाहिँ विशेष गरी महोत्सव आयोजना गरिन्छ। कास्की जिल्लामा चाहिँ विभिन्न ठाउँमा, यो बाहेक विभिन्न ठाउँहरूमा पनि आयोजना गरिएको छ र यी महोत्सवहरूमा विशेष गरी असारे गीत जुन पछिल्लो क्रममा चाहिँ हराउँदै गइरहेको पनि छ, जुन असारे गीतहरूको प्रतियोगिता नै आयोजना गरिन्छ। जस्तो यो महोत्सवमा पनि असारे गीत प्रतियोगिता आयोजना गरिएको छ। यहाँका आमा समूहहरूको उपस्थितिमा जुन प्रतियोगिता आयोजना गरिएको हो र अहिले पृष्ठभूमिमा पनि हामी असारे गीत गाइरहेको हामी सुन्न सक्छौँ। र यो विभिन्न महोत्सवहरूमा गाइने असारे गीतहरू पक्कै पनि असारे गीत संरक्षणका लागि पनि गरिन्छ र हराउँदै गरेको असारे गीतलाई यस्ता महोत्सवले पनि टेवा पुर्याउँछ पक्कै पनि। र पछिल्लो क्रममा चाहिँ पोखराका विभिन्न ठाउँमा यस्ता महोत्सव आयोजना गरिने गर्दछन् र ती आयोजना गरिने मेला महोत्सवमा पनि पक्कै पनि असारे गीतको प्रतियोगिता नै आयोजना गर्ने गर्दछ र विभिन्न रोपाई महोत्सवहरू जस्तै रोप्ने प्रतियोगिता रोप्दाखेरि चाहिँ असारे गीतहरू घन्किने गर्दछन्, उनीहरू आफै गाउने गर्दछन्। पक्कै पनि यो महोत्सवहरूमा असारे गीत चाहिँ घन्किने नै गर्दछ श्रद्धा।
हस्, भूपाल अनि सरिता, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।